सन् 1958को विश्वकप स्विडेनका लागि अद्वितीय थियो। घरेलु मैदानमा उसले विश्वकप मात्र खेलेन, फाइनलसम्मै पुग्यो। ब्राजिल विरुद्धको अन्तिम तगारो हटाउन नसके पनि स्विडिस समर्थकका लागि यो क्षण अविस्मरणीय बन्यो। त्यसबाहेक टोलीले सन् 1950 र 1994मा तेस्रो स्थान हासिल गर्दै विश्व फुटबलमा आफ्नो बलियो उपस्थिति जनाएको थियो। तर अघिल्लो विश्वकपमा भने स्विडेन छनौट नै भएन। अघिल्लो पटक गुमाएको अवसर 13औं सहभागितामा सदुपयोग गर्न स्विडेन तयार छ। त्यसो त यसपालि पनि स्विडेनको छनौट निकै नाटकीय रह्यो। सुरुमा छनौट चरणको पुछारमा रहेको जोन डाहल टोमासनको नेतृत्वमा छनौट समूहको पुछारमा थियो। तर नेसन्स लिगको राम्रो वरीयताका कारण प्लेअफको मौका पाएको स्विडेनले नयाँ प्रशिक्षक ग्राहम रोबर्ट्सको आगमनपछि युक्रेनलाई 3-1 र पोल्यान्डलाई 3-2ले हराउँदै उत्तर अमेरिकाको टिकट पक्का गर्यो। पोटरको नेतृत्वमा स्विडेनले आफ्नो रक्षात्मक शैलीलाई कायम राख्दै काउन्टर अट्याकमा जोड दिएको छ। यसपटक टोलीका लागि आर्सनलका स्ट्राइकर भिक्टर गोयोक्रेस प्रमुख हुन्, जसले प्लेअफमा ह्याट्रिक सहित महत्त्वपूर्ण गोल गरेका थिए। उनलाई लिभरपुलका एलेक्जेन्डर इसाक र न्यूकासलका विङ्गर एन्थोनी एलेङ्गाले आक्रमणमा बलियो साथ दिनेछन्। रक्षापङ्क्तिमा कप्तान भिक्टर लिन्डलोफ र ब्रागाका गुस्ताफ लागर बिएल्कको भूमिका महत्त्वपूर्ण हुनेछ। सन् 2026को विश्वकपमा स्विडेन समूह एफमा छ। उसले आफ्नो पहिलो खेल जुन 14मा ट्युनिसिया विरुद्ध मोन्टेरेमा खेल्नेछ। जुन 20मा नेदरल्यान्ड्स विरुद्ध र जुन 25मा जापान विरुद्ध डालेसमा अन्तिम खेल खेल्नेछ। कान्तिपुर समाचारका लागि अभय बस्नेत, काठमाडौँ।